नमस्ते। आज हामी नेपालको अर्थतन्त्रको त्यो इन्जिनलाई नजिकबाट हेर्दैछौँ जसले देशको विकासलाई गति दिन्छ। हो, हाम्रो ब्याङ्किङ प्रणाली।
ल, एउटा एकदमै सरल प्रश्नबाट सुरु गरौँ न। हामीले जति पनि पैसा ब्याङ्कमा राख्छौँ नि, त्यो आखिर जान्छ कहाँ? कि त्यो त्यहीँ बसिरहन्छ कि त्यसको पनि कुनै यात्रा हुन्छ?
अब एकछिनलाई कल्पना गरौँ त। मानिलिउँ कुनै कारणले देशका सबै ब्याङ्कहरू बन्द भए के होला? हाम्रो अर्थतन्त्र कति दिन चल्न सक्ला? सायद यो एउटा प्रश्नले नै ब्याङ्किङ प्रणाली कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट पार्छ।
हो, ब्याङ्कहरू साँच्चीकै हाम्रो अर्थतन्त्रको इन्जिन हुन्। जसरी इन्जिन बिना गाडी एक इन्च पनि चल्दैन नि, ठिक त्यसै गरी ब्याङ्क बिना देशको आर्थिक गतिविधि नै ठप्प हुन्छ। चाहे त्यो एउटा सानो किराना पसल होस् वा देशकै ठूलो जलविद्युत आयोजना, यी सबैको पछाडि एउटै शक्तिले काम गरिरहेको हुन्छ र त्यो शक्ति हो ब्याङ्क। ब्याङ्क नहुने हो भने न व्यापार चल्छ, न लगानी हुन्छ, न त विकास नै अघि बढ्छ।
त्यसो भए यतै शक्तिशाली यो प्रणालीको बनावट चाहिँ कस्तो छ त? कसले चलाउँछ यसलाई? आउनुहोस्, यसको संरचनालाई अलिकति केलाएर हेरौँ।
नेपालको पुरै ब्याङ्किङ प्रणालीलाई नियमन गर्ने अनि दिशा देखाउने एउटै मात्र केन्द्रीय निकाय छ। त्यो हो नेपाल राष्ट्र ब्याङ्क। देशको केन्द्रीय ब्याङ्कको रूपमा यसैले नै सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि नियम कानून बनाउँछ।
अब नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत वित्तीय संस्थाहरूलाई मुख्यतया चार वर्गमा बाँडिएको छ। क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क, ग वर्गका वित्त कम्पनीहरू र घ वर्गका लघु वित्त संस्थाहरू। यिनै चार स्तम्भमा हाम्रो देशको वित्तीय संरचना टिकेको छ।
अब लागौं सबैभन्दा रोचक कुरातिर, पैसाको यात्रा। ब्याङ्कमा थन्किएको पैसा कसरी देश बनाउने इन्धन बन्छ, यसको प्रवाहलाई बुझौँ है त।
यो प्रक्रिया खासमा तीन चरणमा हुन्छ। पहिलो, हामी जस्ता सर्वसाधारणले गरेको बचत निक्षेपको रूपमा ब्याङ्कमा जम्मा हुन्छ। दोस्रो, ब्याङ्कले त्यही जम्मा भएको पैसालाई बिजनेस गर्न, घर बनाउन वा शिक्षाका लागि ऋणको रूपमा दिन्छ। र तेस्रो, यही ऋण लगानीले नै देशमा नयाँ नयाँ आर्थिक गतिविधिहरू सृजना गर्छ, जसले विकासलाई गति दिन्छ।
एउटा प्रश्न, ब्याङ्कले कमाउँछ चाहिँ कसरी? यसको जवाफ हो इन्ट्रेस्ट स्प्रेड, अर्थात् ब्याजको अन्तरबाट। मतलब ब्याङ्कले ऋणमा लिने ब्याजदर हामीलाई निक्षेपमा दिने ब्याजदरभन्दा बढी हुन्छ। हो, यही डिफरेन्स नै ब्याङ्कको मुख्य आम्दानी हो।
नेपालको ब्याङ्किङ प्रणालीको एउटा यस्तो मेरुदण्ड छ जसले यसलाई सधैँ चलायमान राख्न मद्दत गरेको छ, र त्यो हो रेमिट्यान्स। विदेशमा रहेका नेपालीहरूले पठाएको पैसा अर्थात् रेमिट्यान्सले देशको कुल गार्हस्थ्य।